जिमेल आइडी कसरी बनाउने? आजको यस भिडियोमा तपाईलाई जिमेल आइडी बनाउने तरिका सिकाउन गइरहेको छु। जिमेल आइडी भने पनि, इमेल आइडी भने पनि, गुगल आइडी भने पनि यी सबै एउटै नै हुन्। प्ले स्टोरबाट हामीले कुनै पनि एप्लिकेसनलाई तान्दाखेरि जिमेल आइडी नै माग्दछ। युट्युब चलाउँदा पनि जिमेल आइडी चाहिन्छ, गुगल चलाउँदा पनि जिमेल आइडी चाहिन्छ, क्रोम ब्राउजर चलाउँदा पनि जिमेल आइडी चाहिन्छ। हामीले गुगलका जति पनि प्रोडक्ट छन् ती सबैलाई चलाउँदाखेरि जिमेल आइडी नै माग्ने गर्दछ। सो आजको यस भिडियोमा तपाईलाई जिमेल आइडी बनाउने तरिका सिकाउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, किनभने मैले यो च्यानलमा यस्तै खालका इन्फर्मेटिभ भिडियोहरू अपलोड गर्ने गर्दछु। सो साथीहरू, अब ढिला नगरिकन जिमेल आइडी बनाउने तरिका सिकाउन गइरहेको छु है त। साथीहरू, जिमेल अकाउन्ट बनाउनको लागि एट फर्स्ट तपाईले आफ्नो मोबाइल फोनमा रहेको जिमेल एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईलाई यस्तो खालको इन्टरफेस देखाउँछ। यदि तपाईको नयाँ फोन हो र तपाईले जिमेल अकाउन्ट लगइन गर्नुभएको छैन भने तपाईलाई यस्तो खालको इन्टरफेस देखाउँछ, एड एन इमेल एड्रेस देखाउँछ। तपाईले यहाँ प्लसमा क्लिक गर्नुहोला र प्लसमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस देखाउँछ। यदि तपाईको मोबाइल फोनमा जिमेल अकाउन्ट छ र नयाँ जिमेल अकाउन्ट बनाउन चाहनुहुन्छ भने पनि तपाईलाई सेम यस्तै नै इन्टरफेस देखाउँछ। तर एकछिन म ब्याक गएँ है। तपाईले सुरुमा यस्तो खालको इन्टरफेस देखाउँछ यदि तपाईको मोबाइल फोनमा जिमेल अकाउन्ट लगइन छ भने। त्यसपछि तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ जिमेल अकाउन्टको लोगो रहेको छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईको जति पनि मोबाइल फोनमा जिमेल अकाउन्ट लगइन छन् ती सबैलाई सो गर्छ। र अलिकति डाउनमा आएर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर प्लसको आइकन रहेको छ र यहाँ के भनेको छ, एड अनदर अकाउन्ट भनेको छ। तपाईले यो एड अनदर अकाउन्टमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि फेरि तपाईलाई यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईले यो सुरुमै गुगलमा चाहिँ क्लिक गर्नुहोस् र मोबाइल फोनमा तपाईले प्याटर्न राख्नुभएको छ अथवा पासवर्ड राख्नुभएको छ त्यसलाई दिनुहोस्। त्यसपछि तपाईको यस्तो खालको इन्टरफेस देखाउँछ र यहाँनिर देख्न सक्नुहुन्छ इमेल अर फोन भनेको छ। यसमा नगएर तपाईले सिधै के गर्नुहोस्, यहाँ तलपट्टि आएर क्रिएट अकाउन्ट भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। यो क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई दुईवटा अप्सन देखाउँछ, फर my personal use र फर वर्क my business भनेको छ। तपाईले चाहिने यो फर my personal युजमा चाहिने क्लिक गर्नुहोस्। त्यसपछि इन्टर your name भनेको छ, फर्स्ट नेम दिनुहोस् अनि सरनेममा चाहिने अप्सनल भनेको छ, दिए पनि भयो नदिए पनि भयो। मैले यहाँ आफ्नो नाम दिन्छु। सो अब नाम दिइसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ नेक्स्ट भनेको छ, यो नेक्स्टमा चाहिने क्लिक गरिदिनुहोस्। त्यसपछि बेसिक इन्फर्मेसनमा चाहिने enter your birthday and gender भनेको छ। तपाईले आफ्नो बर्थडे र जेन्डर दिनुपर्ने हुन्छ। इयरमा आएर तपाईले आफ्नो इयर राखिदिनुहोस्, मन्थमा चाहिने कुन महिना हो त्यो महिना राखिदिनुहोस् अनि डे राखिदिनुहोस्। सो त्यसपछि जेन्डर भनेको छ, जेन्डरमा चाहिने यदि महिला हुनुहुन्छ भने फिमेल र पुरुष हुनुहुन्छ भने मेल गरिदिनुहोस्। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। सो अब तपाईँको यहाँ दुईवटा जिमेल अकाउन्ट चाहिने रेडी भइसकेका छन्, एउटा यो र अनि एउटा यो। यहाँनिर देख्न सक्नुहुन्छ चुज your email address भनेको छ। तपाईँले यो दुईवटाबाट एउटा जिमेल एड्रेसलाई चाहिँ चुज गर्नुहोस् भनिरहेको छ होइन। यो चुज गरे पनि भयो। यदि तपाईँले यो मन परेन भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ लास्टमा क्रिएट your own Gmail address भनेको छ। तपाईँले यहाँबाट अर्को जिमेल एड्रेस पनि बनाउन सक्नुहुन्छ। जस्तै कि मैले क्रिएटमा गएर यहाँबाट कुन अकाउन्ट बनाउने त्यो अकाउन्टको नाम दिनुहोस् अनि नम्बर दिनुहोस्। त्यसपछि @gmail.com भनेर पछाडि दिइसकेको छ र तपाईँले नेक्स्ट गरिदिनुहोस्। होइन, यदि तपाईँलाई यो दुईवटा माथि दिएको दुईवटा अकाउन्टमा चाहिने एउटा अकाउन्ट तपाईँले मन पर्यो भने त्यो अकाउन्ट सेलेक्ट गरेर नेक्स्ट गरिदिँदा भयो। सो मैले चाहिने सुरुमा रहेको यो अकाउन्टलाई चाहिने टिक गरेर अनि त्यसपछि नेक्स्ट गरिदिएँ है। अब यहाँ क्रिएट अ स्ट्रङ पासवर्ड भनेको छ। तपाईँले यहाँबाट स्ट्रङ खाले पासवर्ड दिनुपर्ने हुन्छ। सुरुको अक्षर चाहिने ठुलोमा यसरी राख्नु होला होइन। म तपाईँलाई यहाँ सो गर्छु। अनि त्यसपछि केही अङ्क राखिदिनुहोस्। त्यसपछि at the rate percent यस्तो ह्यासट्याग टाइपको केही राखेर नेक्स्ट गरिदिनु होला। सो यो चाहिने पासवर्ड चाहिने मैले एकचोटि ब्याक गरेँ, यो चाहिने तपाईँलाई सो भइसकेको छ होइन। यहाँबाट केही पासवर्ड दिनुहोस् होइन। म आफ्नो पासवर्डलाई चाहिने ब्लर गर्छु र पासवर्ड दिइसकेपछि नेक्स्ट गरिदिनुहोस्। र अब तपाईँलाई यस्तो खालको इन्टरफेस देखाउँछ र अलिकति यसलाई चाहिँ स्क्रोल गरेर यहाँनिर देख्न सक्नुहुन्छ यस I'm in भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर नेक्स्ट भनेको छ, नेक्स्ट गरिदिनुहोस् र स्क्रोल डाउन गर्नुहोस् अनि I agree गरिदिनुहोस्। सो यति गरिदिइसकेपछि तपाईँको जिमेल अकाउन्ट चाहिँ रेडी हुन्छ। फेरि तपाईँले यहाँ माथि आएर यो लोगोमा क्लिक गर्नुहोस् र अहिले भर्खरै बनाएको जिमेल अकाउन्ट चाहिँ लास्टमा देखाउँछ होइन। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो अकाउन्ट चाहिँ अहिले हामीले क्रिएट गरेका थियौँ। अब यसमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो जिमेल अकाउन्ट चाहिँ बनेर रेडी भइसकेको छ। यसरी नै तपाईँले जिमेल अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर राख्नु भएको छैन भने सब्सक्राइब गरेर राखिहाल्नुहोस् ताकि आगामी दिनहरूमा पनि यस्तै खालका भिडियोज तपाईँलाई हेर्न मिलोस्।